नमस्कार, ह्याप्पी साकेला सबैलाई, संसारभरिको मान्छेलाई है।
नमस्कार है, ह्याप्पी साकेला हजुर, ह्याप्पी साकेला हजुर, धन्यवाद हजुर।
आजको दिन चाहिँ एकदम राम्रोसँग मनाम, अरू दिन नमनाम बरु है। हामी समस्त राई जातिहरू चाहिँ।
आलु पाक्दैछ भैया। हजुर दाई धन्यवाद।
लगभग अब पाक्नु आँट्यो।
ओहो दाजु
मैले भनेको थिएँ। कहाँ अप एन्ड डाउन हो उसको। अब लास्ट तेस्रो गाडी चाहिँ उसलाई चाहिँ अब बेलुका चाहिन्छ।
नमस्कार सम्पूर्ण मान्यजनहरूमा। आज डिसेम्बर 22 तारिक आइतबार 2024 का दिन किराँत राई यायोखा हङकङद्वारा आयोजित तथा आठै भाषिक संस्थाहरूद्वारा सहआयोजित साकेला उधौली कार्यक्रममा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। आजको यस कार्यक्रमको लागि हामीले हिजोदेखि नै सम्पूर्ण सामग्रीहरू किनमेल गरी तयार अवस्थामा राखेका थियौँ भने आज बिहानै सम्पूर्ण मान्यजनहरू तथा विभिन्न भाषिक संस्थाबाट सघाउनुहुने स्वयंसेवकज्यूहरूसँग सामानहरू हामीले आज बिहानै यस ताइटङ डाँडा बिबिक्यू स्पट नम्बर 7 हाम्रो साकेला उभौली आयोजना हुने ठाउँसम्म हामीले चाहिँ ढुवानी गरिसकेका छौँ।
सेवा भाइ, सेवा है दाजु, सेवा है दाजुभाइहरू सबैलाई।
र अबको दृश्यहरूमा हजुरहरूले देखिराख्नु भएको छ, हाम्रो खानेकुराहरू पाकिराखेका छन्, भुटुवाहरू भुटिराख्नु भएको छ, आलुदमहरू पाकिराखेका छन् भने विभिन्न खानेकुराहरू तयारी अवस्थामा बनाइराख्नु भएको छ।
हिरण दाई सेवा।
आज यस किराँत राई आयोखा हङकङद्वारा आयोजित कार्यक्रममा खानपान तथा भान्सा विभाग तथा बेचबिखनमा सदाका वर्षहरूमा झैँ बान्तावाखिम हङकङले प्रतिनिधित्व गरिराख्नु भएको छ।
ढुङ्गा नाना हुन्छ है दिदी सेवा। हजुर
यसरी किराया हङकङद्वारा आयोजित कार्यक्रमहरू उधौली उभौली तथा अन्य कार्यक्रमहरूमा हामी किराया कार्य समिति साथै आठै भाषिक संस्थाहरू मिलेर कार्यक्रम सम्पन्न गर्ने गर्दछौँ।
अमर भाइ सेवा
यता हाम्रो किराँत राई आयोखा हङकङको सहकोषाध्यक्ष अमर बान्तावा भाइले चाहिँ बेचबिखनको लागि बिलहरू तयार गरिराख्नु भएको छ।
हुन्छ।
यता हाम्रो बान्तावाखिम हङकङका सक्रिय सदस्य लक्ष्मण बान्तावा दाईले आलु उसिनिराख्नु भएको छ।
ओहो लो लो दाजु, प्लास्टिकले बफाइवरी आधुनिक तरिकाले पो। हजुर दाजु, यो मकै कसको हो? डढेछ।
मौला भाइको हो, के गर्नु अब, गोठालो नभएपछि यस्तो हुन्छ।
यसरी सदाका वर्षहरू झैँ बान्तावाखिम हङकङका सम्पूर्ण कार्य समितिहरू मिलेर यो भान्साको कामहरू गरिराख्नु भएको छ। भुटुवा भुट्ने काम, आलुदम भुट्ने काम, त्यस्तै गरेर अन्य सामग्रीहरू जुटाउने काम र आज दिनभर बेचबिखनको काममा बान्तावाखिम हङकङका कार्य समितिज्यूहरू व्यस्त हुनुहुनेछ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यता किराँत राई आयोखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यू, उपाध्यक्ष गङ्गाराम साम्पाङज्यू, संरक्षक रजिन राईज्यू र थुलुङसामा हङकङका अध्यक्ष रामली थुलुङज्यू चाहिँ हाम्रो कार्यक्रम स्थलको बारेमा उहाँहरूले छलफल गर्नुहुँदैछ। अबको दृश्यमा भने हामीले संरक्षक तथा कुलपति शशि मदन राईज्यूलाई पनि देख्न सक्छौँ। उहाँ हाम्रो सुप्थुलुङ निर्माण विभागका विभागीय संयोजक केशव साम्पाङज्यूसँग उपस्थित भइसक्नु भएको छ। हाम्रो केशव साम्पाङ दाईले चाहिँ एउटा गाडी लिड गर्नुभएको थियो। उहाँहरूले चढ्नुभएको गाडी जोर्डनबाट सम्पूर्ण उपस्थित पाहुनाहरूलाई ल्याएर हाम्रो ताइतङ आइपुगिसक्नु भएको जानकारी गराउनु भएको छ। यता हाम्रो संस्कार तथा संस्कृति विभागका विभागीय प्रमुख रामचन्द्र कोयु राईज्यू र मैत कुमार बान्तावा राईज्यूले चाहिँ साकेला थानको लागि तयारी गरिराख्नु भएको छ। आज हामीले किराँत राई आयोखा हङकङको आयोजनामा साकेला कार्यक्रम आयोजना गर्न गइरहेको ठाउँ यस ताइतङ डाँडा एकदम भव्य ठुलो छ। यहाँ 1500-2000 मान्छे त्यत्तिकै हराइजान्छ। एकदम ठुलो र भव्य हामी देख्न सक्छौँ।
हाम्रो उपस्थिति सङ्ख्याहरू थुप्रै भइसकेको छ, तर पनि हामीले देख्न सक्दैनौँ। वरिपरिको यस 64वटा बिबिक्यू खाने चुलाहरूमा चाहिँ उहाँहरू सेट भइसक्नु भएको छ भने यो बिचको खाली चौरमा चाहिँ भरे हाम्रो कार्यक्रम सुरु भइसकेपछि चाहिँ हामीले साकेला नाच्नेछौँ। हवस् त दर्शक महानुभावहरू, मैले यस मेरो भिडियोको पहिलो भागमा भने किराँत राई आयोखा हङकङद्वारा आयोजित तथा आठै भाषिक संस्थाहरूद्वारा सह आयोजित साकेला उधौली कार्यक्रमको तयारीको भिडियोहरू हजुरहरूलाई देखाएका छौँ।
दाइ नमस्कार,
कसरी हामीले सामानहरू ल्याउँछौँ, ढुवानी कसरी गर्छौँ, ल्याएर कसरी हामीले पकाउँछौँ, तुल्याउँछौँ
धन्यवाद दाइ।
पछाडि
र हजुरहरू आउनु भएपछि हजुरहरूले अर्डर गर्नुभएको सामानहरू हामीले कसरी उपलब्ध गराउँछौँ भन्ने विषयमा एउटा यो मेरो छोटो भिडियो थियो। अब भने तपाईँ हामी यो बाँकी भिडियो जस्ताको तस्तै सँगै बसेर हेरौँ है त।
यता जानुहोस् न, यहाँ माथि
यो त आफ्नै।
ए दिदी
चना चाहिँ कति हो?
चनाको 50।
चनामा त आलु दम छ 50।
होइन, चना मात्रै त 50 हो। आलु चना र आलुदम। ए अहिले आलुदम नै पाकेको छैन कि। के गर्ने? चना मात्रै, आलुदमको सट्टा चना नै लाँदा हुन्छ नि त 50।
ए आलुदम र चना मिक्स हो?
हजुर, चना मात्रै लानु पर्छ, अलिक हेरिदिन्छ नि होइन।
है, म चाहिँ आगो फुक्दैछु है, मेरो पुरानो तरिका।
नमस्कार हजुर। हुन्छ हजुर, हुन्छ हजुर, हजुर हजुर।
अनि यसमा छैन नि फुक्ने त तेलमा बलिसक्यो होला।
हजुरको पुरानो तरिका त खतरा रहेछ, दुई फुमै हेर्नुहोस् त बल्यो
साह्रै साह्रै राम्रो।
ए यता फेरि भिडियो रोक्दैन त दाइले युज गरिहाल्नु।
होइन।
एकैछिन, लु साह्रै
ड्रेस बिगार्छ है। यता।
हजुर नमस्ते,
ल है, सेवा है।
सेवा है दाजु, सेवा हजुर।
गयो भने राम्रो हुन्छ। फरक नहोस्। फोटो खोज्दाखेरि।
कहाँ खोज्ने भन्दाखेरि यहाँनिर हौ यो चाहिँ।
शिव भाइ, हाम्रो कोहीहरूको चाहिँ यहाँ अहिलेसम्म भेला भइरहेको छैन, थोरै सीमित भइरहेको छु।
लु दाइ, अब बिस्तारो भइन्छ दाइ।
उहाँ हुनुहुन्छ किराँत राई कोयु कोही किम हङकङका अध्यक्ष प्रकाश कोयु राईज्यू। उहाँहरूसँग हामी आज बिहानै सुप्तुलुङ खिममा गएर हाम्रो कुबिमीज्यूहरूलाई हाम्रो ढोल झ्याम्टा र पितृ पूजा गरेर हामी यहाँ आएका हौँ।
हाम्रो अर्को चाहिँ एउटा दाइ हुनुहुन्थ्यो नि।
हजुर।
उहाँ चाहिँ आउनु भएन के हो?
उहाँ भरे भरेतिर आउनुहुन्छ कि भनेपछि मैले जोड भनेको उहाँलाई आउनुहोस् है भनेर।
त्यो त होइन, मैले के अरे देख्दिनँ, नभए त छिट्टै आउने मान्छे उहाँ।
हजुर।
नमस्कार,
नमस्कार है, ह्याप्पी साकेला हजुर, ह्याप्पी साकेला।
संसारभरिको मान्छेलाई है।
हजुर, धन्यवाद हजुर।
आजको दिन चाहिँ एकदम राम्रोसँग मनाऊँ, अरू दिन नमनाऊँ बरु है। हामी समस्त राई जातिहरू।
धन्यवाद हजुर, धन्यवाद।
अहिलेको लागि सानो।
हवस्, धन्यवाद हजुर। हजुर, एकछिनमा, एकछिनमा। ल्याउ। अध्यक्षज्यू, राख्नुहुन्छ है। छोरी।
हवस् त मान्यजनहरू, हाम्रो अतिथिज्यूहरूलाई खानपानको साथमा आजको यस कार्यक्रमको पहिलो भागबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भागमा भेटौँला। नमस्ते।